पर्वत र बागलुङ सीमा हुँदै बग्ने कालीगण्डकी नदीको झन्डै 2 किलोमिटर क्षेत्र नक्सामै गायब भएको छ। नदीको मध्यभागबाट 33 मिटर दायाँ बायाँको क्षेत्र सरकारी हुनुपर्नेमा पर्वतको सहस्रधारादेखि अर्मादीसम्मको करिब 2 किलोमिटर दूरीमा नदीको भाग नै नभएको पाइएको हो। कालीगण्डकी अतिक्रमणबारे 2072 साउनमा गठित समितिको प्रतिवेदन अनुसार नदीको पर्वत खण्डमा पर्ने केही जग्गा 2038 सालमै व्यक्ति र विभिन्न गुठीका नाममा दर्ता भएको छ। पर्वतको तत्कालीन पाङ गाविस 1, 2, 3 र 4 तथा तत्कालीन खुर्कोट गाविस 1 र 2 मा पर्ने 24 कित्ताको करिब 160 रोपनी जमिन व्यक्तिका नाममा देखिएको हो। नदी किनारामा आबादी जग्गा भएकाहरूले 2038मा दर्ता गरेका थिए। जिल्ला प्रशासन कार्यालयमा पेश गरिएको प्रतिवेदन अनुसार सोही क्षेत्रमा पर्ने 6 रोपनी 12 आना जग्गा लक्ष्मीनारायण गुठीका नाममा दर्ता भएको छ। त्यसमध्ये करिब 190 रोपनी क्षेत्रफल नेपाल सरकारकै नाममा मालपोत कार्यालयमा दर्ता छ।
यो भोलिपल्ट बुझ्नु होला भनेर भनेको छु। अब ठुलो मामाले फोन गरेपछि बेलुकीतिर के के रहेछ डिटेलमा बुझ्नु पर्ने।